गुड इभिनिङ, गुड इभिनिङ सबै साथीहरूलाई गुड इभिनिङ। आज हामी तपाई सामु राष्ट्रिय वाणिज्य बैंकको तयारीमा जुट्नुभएका सम्पूर्ण मित्रहरूको लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ हामी फेरि पनि भिडियो लिएर उपस्थिति भइसकेका छौँ। ओके, यो भिडियो तपाईहरूको ब्याङ्किङ सेक्टरको लागि एकदम महत्त्वपूर्ण हुनेछ आशा गर्दछु। ओके, साथै अन्त्यमा यस च्यानलमा तपाई नयाँ आउनुभएछ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ, लेखा परीक्षण भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ है। क्वेसनलाई फेरि ध्यान दिएर सुन्नुहोला, के भनेको छ, लेखा परीक्षण भन्नाले के बुझिन्छ। ओके, सामान्य भाषामा बुझ्ने हो भने लेखा परीक्षण शब्द ल्याटिन भाषाको अडिटरबाट आएको हो, जसको अर्थ हुन्छ टु हेयर अर्थात् टु सुन्नु भन्ने शब्द हुन्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को शब्दमा भन्ने हो भने कुनै पनि संस्थाको अभिलेख, खाता, किताब, विद्युतीय माध्यमबाट राखिएका अभिलेख र आर्थिक कारोबारहरूको भौतिक रूपमा जाँच गर्ने कार्य नै हामीले के बुझ्नु पर्दछ, लेखा परीक्षण भन्ने बुझ्नु पर्दछ। ओके, त्यस्तै गरी अर्को शब्दले के भनेको छ, ध्यान दिनुहोस् त। अर्को शब्दले के भनेको छ, प्रचलित ऐन, नियम, परिपत्र कार्यविधि र निर्देशन अन्तर्गत रही लेखाका सामान्य सर्वमान्य सिद्धान्तलाई आत्मसात गर्दै अभिलेख राखिएको छ कि छैन भन्ने विषयको जाँच नै हामीले लेखा परीक्षण भन्ने बुझ्न सक्छौँ। त्यस्तै गरी अर्को शब्दमा भन्ने हो भने लेखा परीक्षण ऐन 2075 अनुसार आर्थिक कारोबारलाई प्रमाणित गर्ने कागजात र विद्युतीय माध्यमबाट राखिएका अभिलेख र प्रमाणित गर्ने कागजातको परीक्षण, मूल्याङ्कन, विश्लेषण र पर्यवेक्षणलाई लेखा परीक्षण भन्ने गरिन्छ। त्यस्तै गरी अर्को शब्दमा के रहेको छ, नेपालको सन्दर्भमा है, नेपालको सन्दर्भमा लेखा परीक्षणको लागि संविधानको धारा 241 मा महालेखा परीक्षकको व्यवस्था, महालेखा परीक्षकको कार्यालय, कोलेनीका जिल्ला कार्यालयहरू, ब्याङ्क तथा वित्तीय संस्थाका कम्पनी ऐन 2063, त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को लेखा परीक्षण समिति समिति अन्तर्गत लेखा परीक्षण विभाग आदिको पनि व्यवस्था गरेको छ लेखा परीक्षणसँग सम्बन्धित। ओके, त्यस्तै गरी अर्को शब्दले के जनाएको छ भन्दाखेरि तसर्थ तपाईले निष्कर्षको रूपमा पनि लेख्न सक्नुहुनेछ है साथीहरू। ओके, निष्कर्षको रूपमा तपाईले के लेख्न सक्नुहुनेछ, लेखा परीक्षण भनेको आर्थिक कारोबार र त्यस्ता कारोबारलाई प्रमाणित गर्ने कागजात र अभिलेखलाई स्वतन्त्र निकायको रूपमा मान्य प्राप्त आन्तरिक वा बाह्य निकाय वा कार्यालयबाट निरीक्षण गर्ने, जाँच गर्ने, मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र ट्रु एन्ड फेयर अवस्थाको जानकारीसँग सम्बन्धित निकायमा पेश गर्ने कार्यको समष्टिगत रूपलाई नै हामीले लेखा परीक्षण भन्ने बुझ्न सक्छौँ। ओके, त्यस्तै गरी तपाईको अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न तपाईको ब्याङ्किङ सेक्टरको लागि एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ। के रहेको छ, कुनै पनि संस्था वा व्यवसायमा लेखा परीक्षण किन गरिन्छ? यो भनेको यसो प्रश्न तपाईले महत्त्वको रूपमा पनि लिन सक्नुहुनेछ, भूमिकाको रूपमा पनि लिन सक्नुहुनेछ, औचित्यताको रूपमा पनि लिन सक्नुहुनेछ। वास्तवमा लेखा परीक्षण गर्नुको कारण भनेको लेखा परीक्षणसँग सम्बन्धित कागजात, अभिलेखको सम्पुष्टि, अन्तर्राष्ट्रिय अभ्यास, संविधान ऐन अनुसार र नीति नियममा भएका व्यवस्थाहरूलाई आधार मान्दा लेखा परीक्षण गर्नुका कारण, महत्त्व र आवश्यकतालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। तपाईले देहाय बमोजिमको बुन्दाबाट प्रष्ट हुन सक्नुहुनेछ। पहिलो बुन्दाले के भनेको छ, प्रशासकीय कार्यविधिको परीक्षण र नियन्त्रण गर्न, त्यस्तै गरी साधनको प्रयोगमा हुने अनियमितता नियन्त्रण गर्न, त्यस्तै गरी विनियोजित स्रोत साधनको अतियुक्तम प्रयोग गर्न, त्यस्तै गरी व्यावसायिक क्षमता, कार्यकुशलता र जवाबदेहितामा वृद्धि गर्न, त्यस्तै गरी अर्को बिन्दुले के भनेको छ, सार्वजनिक निकायको प्रभावकारिता अभिवृद्धि गर्न, त्यस्तै गरी विद्यमान नीति प्रक्रिया पद्धति एवं परिपाटीमा सुधार गर्न, त्यस्तै गरी व्यवस्थापकीय कार्यप्रणालीमा स्वच्छता ल्याउन, त्यस्तै गरी मूल वृद्धि र मूल त्रुटि र छलकपटलाई पत्ता लगाई सुधारको लागि सिफारिस गर्न, त्यस्तै गरी वित्तीय विवरणहरूको प्रमाणित तथा पुष्टियाई गर्न, त्यस्तै गरी कार्य सम्पादनको स्तरको मापन गर्न, त्यस्तै गरी कार्य प्रक्रियामा भएको हानि नोक्सानीको जानकारी लिँदै क्षतिपूर्ति बढाउनमा असुल उपर गर्न सक्ने। तपाईले निष्कर्षको रूपमा के लेख्न सक्नुहुनेछ भन्दाखेरि तसर्थ लेखा परीक्षणले वित्तीय जवाबदेहिताको मार्फत वित्तीय अनुशासन कायम गर्दै संस्थागत सुशासन कायम गर्नमा एकदम महत्त्वपूर्ण भूमिका देखिन्छ। यति लेखे पुग्छ है साथीहरू। त्यस्तै गरी अर्को एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ ब्याङ्किङ सेक्टरको लागि, के रहेको छ हेरौँ त। लेखा परीक्षणका प्रकारको सूची तयार पार्दै नेपालमा प्रचलनमा रहेका 5वटा लेखा परीक्षण सम्बन्धी व्याख्या गर्नुहोस्। धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। ओके, ध्यान दिनुहोला अनि आफ्नो नोटबुकमा टिपोट गर्न सक्नुहुनेछ। ओके, लेखा परीक्षणलाई लेखा परीक्षणका तरिका, क्षेत्र, कार्य, उद्देश्य, विधिका आधारमा विभिन्न किसिमले वर्गीकरण गरेको पाइन्छ। मुख्य रूपमा लेखा परीक्षणका प्रकारहरू दिए बमोजिम रहेको छ। अर्को पहिलो के रहेको छ, कन्टिन्युअस अडिट यानि कि निरन्तर लेखा परीक्षण, त्यस्तै गरी प्रिलिमिनरी अडिट, ओके, त्यस्तै गरी तपाईको अर्को के रहेको छ, ट्याक्स अडिट, इन्टर्न अडिट, त्यस्तै गरी पर्फर्मेन्स अडिट, त्यस्तै गरी सिस्टम अडिट, फाइनल अडिट, त्यस्तै गरी म्यानेजमेन्ट अडिट, त्यस्तै गरी तपाईको सोसल अडिट रहेको छ। त्यस्तै गरी तपाईको नेपालमा प्रयोग हुने केही लेखाका प्रकारहरू दिए बमोजिम रहेको छ, जसमध्ये पहिलो प्रकार रहेको छ नियमितताको लेखा परीक्षण, कन्टिन्युअस अडिट। यस अन्तर्गत वित्तीय जवाबदेहिताको कार्य गर्न संस्थाको उद्देश्यभन्दा माथि पनि नीति नियम र कार्यविधिको परिपालना गर्दै साधन र स्रोतको प्रयोग भयो कि भएन भनी हेरिने लेखा परीक्षण नियमितताको लेखा परीक्षण हो। यस अन्तर्गत लेखा परीक्षण, विटान लेखा परीक्षण, कार्यान्वयनको लेखा परीक्षण आदि पर्ने गर्दछ। त्यस्तै गरी अर्को रहेको छ जन लेखा परीक्षण यानि कि सोसल अडिटको रूपमा रहेको छ। विनियोजित स्रोत र साधनको उद्देश्यमूलक उपयोग भए नभएको बारे सरकारवाला जनताहरूबाटै गर्ने लेखाजोखा जनलेखा परीक्षण हो। वैकल्पिक नागरिक ओके विकसित नागरिक समाज भएको ठाउँमा यो प्रभावकारी रहने गर्दछ। त्यस्तै गरी तपाईको अर्को एकदम महत्त्वपूर्ण को रूपमा रहेको छ कि कार्यमूलक लेखा परीक्षण यानि कि पर्फर्मेन्स अडिट। सङ्गठनको उद्देश्य हासिल लाग्ने इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस गर्दै आफ्नो स्रोत र साधनको प्रभावकारिता प्रयोगको परीक्षण गर्ने कार्य हो। त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रकारमध्ये अर्को के रहेको छ, आन्तरिक लेखा परीक्षण। व्यवस्थापन भित्रबाट आन्तरिक रूपमा भएका कमी कमजोरी पत्ता लगाई तत्काल सुधार गर्ने गरी स्वतन्त्र निकायद्वारा गर्ने जाँच नै तपाईको आन्तरिक लेखा परीक्षणको रूपमा रहेको छ। त्यस्तै गरी तपाईको अन्तिम लेखा परीक्षण, यसलाई बाह्य लेखा परीक्षण पनि भन्ने गरिन्छ। ओके, यस अन्तर्गत के रहेको छ, आर्थिक क्रियाकलापहरूको समाप्त पश्चात लेखा परीक्षणका निर्देशित मापदण्ड र आधारको परिपालना गर्दै गल्ती तथा कमजोरी प्रतिवेदनमै उल्लेख गर्ने गरिएको वैधानिक लेखा परीक्षण नै अन्तिम लेखा परीक्षण रहेको छ। यति लेखे पुग्छ है साथीहरू। ओके साथी, यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, त्यस्तै गरी अर्को प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त, के भन्छ, आन्तरिक लेखा परीक्षण भनेको के हो, यसका उद्देश्य उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। ओके, व्यवस्थापन भित्रैबाट आफ्नो आर्थिक क्रियाकलापको लेखाजोखाका लागि स्वतन्त्र रूपमा वर्षभरि गरिएका कारोबारहरूको पुनः परीक्षण गरी गल्ती तथा कमी कमजोरी पत्ता लागेमा तत्काल सुधार गर्दै आन्तरिक नियन्त्रण प्रणालीलाई सबल बनाउन गर्ने जाँच नै आन्तरिक लेखा परीक्षणको रूपमा चिन्ने गरिन्छ। त्यस्तै गरी अभिलेख, बही खाता, प्रतिवेदन, आर्थिक कारोबारको नियमितता, मितव्ययता र कार्यदक्षताको आधारमा जाँच गरी सञ्चालक समिति समक्ष प्रतिवेदन बुझाउने उद्देश्यले गर्ने मूल्याङ्कन र विश्लेषण पद्धति नै तपाईको आन्तरिक लेखा परीक्षण रहेको छ भन्ने बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को के रहेको छ, एकदम महत्त्वपूर्ण के रहेको छ, आन्तरिक लेखा परीक्षणका उद्देश्यहरू के के रहेका छन् भन्दाखेरि व्यवस्थापकीय नियन्त्रणबाट वित्तीय व्यवस्थापनमा विश्वसनीयता र प्रभावकारितालाई यान्त्रिक शोधितता मार्फत अन्तिम लेखा परीक्षणको आधार तयार गर्न यसको प्रमुख उद्देश्य हो। यसका अन्य उद्देश्यहरूलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ, जुन देहाय बमोजिम यहाँ दिएको छ है। कलेनीका कार्यालयको निर्देशिका 2054 बमोजिम आन्तरिक लेखा परीक्षणका उद्देश्यहरू के के रहेका छन्? पहिलो उद्देश्य भनेको आर्थिक कारोबारको अभिलेखलाई अद्यावधिक गर्ने, गुड। त्यस्तै गरी रकम फर्सौट, जिन्सी सामान हिनामिना हुन नदिन भएमा कारवाहीको लागि तुरुन्त जानकारी गराउने, गुड। स्वच्छ सन्तुलित र नियमित आर्थिक प्रशासन सञ्चालनमा सहयोग पुर्याउने, त्यस्तै गरी गल्ती कमी कमजोरीहरूलाई तत्काल सुधार गर्ने, त्यस्तै गरी वित्तीय क्रियाकलाप सञ्चालनको विश्वसनीयता प्रवर्धन गर्ने, त्यस्तै गरी आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने, ओके। त्यस्तै गरी तपाईको आन्तरिक के भन्छ अरे वित्तीय क्रियाकलाप सञ्चालनको विश्वसनीयता अभिवृद्धि गर्ने, त्यस्तै गरी आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउने, त्यस्तै गरी बजेट व्यवस्थापनलाई यथार्थपरक बनाउने, त्यस्तै गरी पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्वमा अभिवृद्धि गर्ने, त्यस्तै गरी आन्तरिक लेखा परीक्षणको आधार तयार गर्ने, त्यस्तै गरी नियम बस गरिने अनैतिक क्रियाकलापलाई न्यूनीकरण गर्दै गलत काम गर्नेलाई दण्ड दिने, त्यस्तै गरी नियतले वा भुलवश भएका गल्ती कमी कमजोरी सच्याउने मौका दिने, त्यस्तै गरी वित्तीय जवाबदेहिता मार्फत वित्तीय अनुशासन कायम गर्दै संस्थाको सुशासन कायम गर्ने। तसर्थ ओके, निष्कर्षमा तपाईले के लेख्न सक्नुहुनेछ? तसर्थ आन्तरिक लेखा परीक्षण संस्थाको आन्तरिक सबलताको आधार हो। यसको स्वायत्तता, कार्य क्षेत्र विस्तार, कार्यविधि, कार्य अधिकार थप गर्दै उत्कृष्ट आन्तरिक कार्यको रूपमा विकास गर्न सान्दर्भिकको रूपमा देखिन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को एकदम महत्त्वपूर्ण प्रश्न के रहेको छ, धेरैजसो इक्जाममा सोध्ने गरेको प्रश्न हो है साथीहरू, ख्याल गर्नुहोला। बाह्य वा अन्तिम लेखा परीक्षण भन्नाले के बुझिन्छ अर्थात् परिभाषित गर्नुहोस्, साथै यसका उद्देश्यहरू लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ, त्यही भएर ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला अनि जति सक्दो आफ्नो नोटबुकमा टिपोट गर्न नबिर्सनुहोला। के भनेको छ, लेखा परीक्षणका निर्देशित मापदण्ड र आधारलाई परिपालना गर्दै आर्थिक क्रियाकलापको समाप्ति पश्चात स्याम्पलिङ मेथडको प्रयोग गरी स्वतन्त्र वैधानिक निकायबाट गर्ने लेखाजोखा जाँच नै बाह्य लेखा परीक्षण हो। त्यस्तै गरी अर्को शब्दमा भन्ने हो भने अभिलेख, खाता किताब र वित्तीय विवरणको मितव्ययता, नियमितता, कार्यदक्षता, प्रभावकारिता, औचित्यताको आधारमा परीक्षण गरी गल्ती कमी कमजोरीलाई प्रतिवेदनमा नै उल्लेख गरी समाधान 2075 बमोजिम पेश गर्ने अभिप्रायले लेखा परीक्षण ऐन 2075 बमोजिम हुने वैधानिक लेखा परीक्षण नै बाह्य लेखा परीक्षण रहेको छ। यसका उद्देश्यहरू के के रहेका छन् त है, यसका उद्देश्यहरू के के हुन सक्छन् भने देहाय बमोजिम बुन्दाबाट हामीले प्रश्न पार्न सकिन्छ। जुन पहिलो बुन्दाले के भनेको छ, वित्तीय अवस्थाको जानकारी गर्ने, त्यस्तै गरी नीति नियम र कार्यविधिको परिपालना गर्ने, त्यस्तै गरी असान्दर्भिक आर्थिक क्रियाकलापको न्यूनीकरण गर्ने। ओके, त्यस्तै गरी तपाईको वित्तीय सबलता र दुर्बलताको विश्लेषण गर्ने, त्यस्तै गरी आर्थिक कारोबारलाई वैधानिकता प्रदान गर्ने, त्यस्तै गरी सरकारवालालाई संस्थाको बारेमा सुनिश्चित हुन ढुक्क हुने, त्यस्तै गरी पारदर्शिता, उत्तरदायित्व र जवाबदेहिता कायम गर्ने, त्यस्तै गरी संस्थालाई आवश्यक पर्ने ऋण, बिमा दाबी, मर्जर आदिको आधारको रूपमा कार्य गर्ने, त्यस्तै गरी व्यवस्थापनको कार्यदक्षता र प्रभावकारिता बढाउने, त्यस्तै गरी गल्ती, जालसाजी र छलकपट पत्ता लगाउने। तपाईले निष्कर्षको रूपमा के लेख्न सक्नुहुनेछ? तसर्थ बाह्य लेखा परीक्षण संस्थाको यथार्थ अवस्थाको रूपमा रहेको छ, औजारको रूपमा रहेको छ भनेर लेख्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न पनि धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। लेखा परीक्षणका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ है। लेखा परीक्षणका क्रममा सबैले स्वीकार गर्ने आधारहरू नै लेखा परीक्षणका सिद्धान्तहरू हुन्। संविधानको धारा 241 र प्रचलित लेखा परीक्षण मान अडिटिङ स्ट्यान्डर्ड बमोजिम लेखा परीक्षणका सिद्धान्तहरूलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। जुन पहिलो सिद्धान्त भनेको के रहेको छ? नियमितताको सिद्धान्त, दोस्रो भनेको मितव्ययता, तेस्रो भनेको कार्यदक्षताको सिद्धान्त, त्यस्तै गरी तपाईको प्रभावकारिताको सिद्धान्त, त्यस्तै गरी औपचारिकताको सिद्धान्त, सरलताको सिद्धान्त, गोपनीयताको सिद्धान्त, निष्ठा र नैतिकताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, प्रतिवेदनको सिद्धान्त, त्यस्तै गरी योजनाको सिद्धान्त, शुद्धताको सिद्धान्त र तथ्यपरकताको सिद्धान्त रहेका छन्। अब हामीले एक्सप्लेन सहित यहाँ तल उल्लेख गरिएको छ। जुन पहिलो के रहेको थियो? नियमितताको सिद्धान्त है। वास्तवमा नियमितताको सिद्धान्तले के झल्काउँछ भन्दाखेरि लेखा परीक्षण गराउने संस्था वा निकायले आर्थिक कारोबारमा नियम र कार्यविधि पालना गरेको छ कि छैन सो कुराको मूल्याङ्कन गर्ने र नीति, नियम, ऐन, परिपत्र र कार्यविधि बमोजिम लेखा राख्नु पर्दछ भन्ने सिद्धान्त नियमितताको सिद्धान्त रहेको छ। त्यस्तै गरी अर्को के रहेको छ? मितव्ययताको सिद्धान्त। साधन र स्रोतको यथासम्भव कम प्रयोग गरी सस्तो र गुणस्तरीय ढङ्गबाट आर्थिक क्रियाकलाप गराउने सिद्धान्त नै मितव्ययताको सिद्धान्त रहेको छ। त्यस्तै गरी तपाईको अर्को सिद्धान्त के रहेको छ? कार्यदक्षताको सिद्धान्त। यस अन्तर्गत के हुन जान्छ भन्दाखेरि साधनको प्रयोगभन्दा उत्पादन र उत्पादकत्वमा गुणात्मक वृद्धि हुने गरी लागत इनपुट आउटपुटको सम्बन्ध हेर्ने सिद्धान्त नै कार्यदक्षताको सिद्धान्त रहेको छ। त्यस्तै गरी अर्को सिद्धान्त के रहेको छ? प्रभावकारिताको सिद्धान्त। प्रभावकारिताको सिद्धान्त जुन शीर्षकबाट बजेट विनियोजित भएको छ सोही उद्देश्य प्राप्ति गर्न खर्च गरिए नगरिएको हेर्ने सिद्धान्त प्रभावकारिताको सिद्धान्त हो। साधनको प्रयोगले जनस्तरमा परेको प्रभावको मूल्याङ्कन गर्ने गर्दछ। त्यस्तै गरी अर्को सिद्धान्त के रहेको छ? औचित्यताको सिद्धान्त है। औचित्यताको सिद्धान्त अन्तर्गत के रहेको छ? ध्यान दिनुहोस् त। कारोबारको कार्यविधि र कानुनको पालना गरिए भने विवेकशील र सामाजिक उत्तरदायित्व निर्वाह भयो भएन भन्ने कुराको मूल्याङ्कन गर्ने सिद्धान्त नै औचित्यताको सिद्धान्त हो। यसले असान्दर्भिकता क्रियाकलापको जाँच गर्ने गर्दछ। यसका साथै अतिरिक्त लेखा परीक्षणको रूपमा रहेका सिद्धान्तहरू ध्यान बमोजिम रहेका छन्। तपाईँले यति लेखे पनि हुन्छ वा अतिरिक्तको रूपमा पनि तपाईँले लेख्न सक्नुहुनेछ। जुन पहिलो रहेको छ अतिरिक्तको सिद्धान्त अन्तर्गत सरलताको सिद्धान्त, त्यस्तै गरी गोपनीयताको सिद्धान्त, त्यस्तै गरी निष्ठताको सिद्धान्त तपाईँले डिलिङ आफैले पनि पढ्न सक्नुहुनेछ। त्यस्तै गरी पारदर्शिताको सिद्धान्त, ओके, जुन पारदर्शिताको सिद्धान्त भयो, त्यस्तै गरी प्रतिवेदनको सिद्धान्त भयो, त्यस्तै गरी तपाईँको योजनाको सिद्धान्त भयो, ओके, त्यस्तै गरी शुद्धताको सिद्धान्त भयो। त्यस्तै गरी तपाईँको अर्को के सिद्धान्त रहेको छ? तथ्यपरकको सिद्धान्त, ओके। यसका साथसाथै अतिरिक्तको रूपमा पनि लेख्न सक्नुहुनेछ अर्को। यस अन्तर्गत अन्तर्राष्ट्रिय वित्त निकायसँग भएका सम्झौता, आर्थिक कार्यविधि तथा वित्तीय संस्थाको आफ्नै नीति नियम कार्यविधि निर्णय समेत यस सिद्धान्त अन्तर्गत रहने गर्दछ। ओके, त्यस्तै गरी नेपालको अर्को प्रश्नले के सोधेछ? ध्यान दिनुहोस् त। नेपालको संस्थागत क्षेत्रमा लेखा परीक्षणसँग सम्बन्धित कस्तो व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। क्वेसन है फेरि एकपटक म रिपिट गर्न चाहे, के भनेको छ? नेपालको संस्थागत क्षेत्रमा लेखा परीक्षणसँग सम्बन्धित कस्तो व्यवस्था रहेको छ भन्ने प्रश्न सोधेछ है। सार्वजनिक वित्तीय कारोबारलाई भरपर्दो, विश्वसनीयता र पारदर्शिता बनाउने उद्देश्यको रूपमा रहेको लेखा परीक्षणको सम्बन्धमा रहेका नीतिगत व्यवस्था, संस्थागत व्यवस्था र व्यवहारिक व्यवस्थालाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। जुन नीतिगत व्यवस्था अन्तर्गत के रहेको छ है, नीतिगत व्यवस्था के रहेको छ? पहिलो बुँदाले के भनेको छ? संविधानको धारा 241 मा नियमितता, मितव्ययता, प्रभावकारिता र औचित्यतालाई आधार मानी लेखा परीक्षण गर्नुपर्ने। त्यस्तै गरी लेखा परीक्षण ऐन 2075 को दफा 11 मा सङ्गठित संस्थाको लेखा परीक्षणको नियुक्ति गर्दा महालेखा परीक्षकको परामर्श लिनुपर्ने व्यवस्था। त्यस्तै गरी आर्थिक कारोबार कार्यविधि र वित्तीय दायित्व ऐन 2076 कायम गरेको छ। त्यस्तै गरी कम्पनी ऐन 2063 को परिच्छेद 8 मा लेखा परीक्षकको नियुक्ति, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ। त्यस्तै गरी तपाईँको बाफिया है, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 63 बमोजिम लेखा परीक्षकको नियुक्तिको दफा 66 को काम, कर्तव्य तथा अधिकारसँग सम्बन्धित व्यवस्था गरेको देखिन्छ। ओके साथै यस च्यानलमा नयाँ आउनु भएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके ल, त्यस्तै गरी तपाईँको संस्थागत व्यवस्था है, संस्थागत व्यवस्था के रहेको छ हेरौँ। संस्थागत व्यवस्था अन्तर्गत पहिलो व्यवस्था के रहेको छ? महालेखा परीक्षकको कार्य निर्धारण गरेको छ है। महालेखा परीक्षकको कार्यको व्यवस्था गरेको छ। त्यस्तै गरी लेखा परीक्षण समितिको व्यवस्था गरेको छ। त्यस्तै गरी आन्तरिक लेखा परीक्षण विभागको व्यवस्था गरेको छ। त्यस्तै गरी Institute Chartered Accountants of Nepal ICAN को पनि व्यवस्था गरेको छ। त्यस्तै गरी तपाईँको व्यवहारिक व्यवस्था के रहेको छ भन्दाखेरि लेखा परीक्षण हुने इजाजतपत्र प्राप्त लेखा परीक्षक हुनुपर्ने। त्यस्तै गरी लेखा परीक्षणको प्रतिवेदन प्रचलित कानुन अनुसार निर्धारण गरे नगरे बमोजिम अडिट स्ट्यान्डर्डको अनुभव हुनुपर्ने व्यवस्था पनि गरेको छ। त्यस्तै गरी आन्तरिक लेखा परीक्षण एक आर्थिक वर्षका विभिन्न नीति बाह्य लेखा परीक्षण आर्थिक वर्षको समाप्ति पश्चात गर्नुपर्ने, लेखा परीक्षणका क्रममा मागेका कागजात विवरणहरू उपलब्ध गराउनु पर्ने व्यवस्था यस ऐनमा गरिएको छ। ओके, यसका साथसाथै अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग गरिएका सम्झौता, संस्थाको आन्तरिक कार्यविधि, नीति, कार्य प्रक्रिया पनि लेखा परीक्षणको सम्बन्धमा भएका व्यवस्था अन्तर्गत यस अन्तर्गत रहेको देखिन्छ। अब भन्नुहोस्, यो पनि धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ है, ध्यान दिनुहोला। लेखा परीक्षणका कमजोरीहरू के के रहेका छन् है? बाह्य लेखा परीक्षण भनेछ है, बाह्य लेखा परीक्षणका कमजोरीहरू के के हुन सक्छन् भन्ने प्रश्न सोधेछ है। बाह्य लेखा परीक्षणका कमजोरीहरू देखाए बमोजिम बुँदागत रूपमा उल्लेख गर्न सक्नुहुनेछ। जुन अवस्था, आधार, कारण र परिमाण उल्लेख नगरी बेरोजी कायम गर्ने प्रवृत्ति बढ्दै गएको, त्यस्तै गरी आर्थिक प्रशासनमा उत्कृष्टता खोज्ने संस्कारको विकास नरहेको, यस। त्यस्तै गरी तपाईँको आन्तरिक नियन्त्रण प्रणाली, लेखा परीक्षणको कमजोर उपस्थिति आन्तरिक परीक्षण रहेको छ। त्यस्तै गरी तपाईँको लेखा परीक्षणको पेसामा पेसागत ज्ञान, दक्षता र प्राविधिक लेखा परीक्षणको ज्ञान कम हुनु, त्यस्तै गरी दर्तावाला लेखा परीक्षणको रूपमा अझै पनि रहनु, त्यस्तै गरी परियोजना व्यवसायको लेखा परीक्षण प्रतिवेदन नै रहनु, त्यस्तै गरी ऋणको लागि लेखा शीर्षकहरूमा छलछाम गरी बनाउनु, त्यस्तै गरी आन्तरिक लेखा परीक्षणले लुकाएका वा छापेका कमी कमजोरीहरू बारे लेखा परीक्षणको आँखा नपर्नु, त्यस्तै गरी स्याम्पलिङ मेथडको प्रयोग गर्दा ठुलो फन्ड छुट्न सक्ने सम्भावना देखिन्छ। यति लेखे पुग्छ है। त्यस्तै गरी तपाईँको आन्तरिक लेखा परीक्षणका कमजोरीहरू, आन्तरिक लेखा परीक्षणका कमजोरीहरू के के हुन सक्छ होला भन्ने प्रश्न रहेको छ। भन्नुहोस् त। आन्तरिक लेखा परीक्षणको क्रममा देखिएका कमजोरीहरूलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। जुन पहिलो बुँदाले के भनेको छ, सङ्घ संस्थाको लेखा परीक्षण पद्धति र प्रविधिको बारेमा लेखा परीक्षण अनभिज्ञ रहनु। त्यस्तै गरी आन्तरिक लेखा परीक्षणको मापदण्ड र आचार संहिता नहुनाले लेखा परीक्षणको क्रममा एचआर अडिट जस्ता महत्त्वपूर्ण विषयहरू छुट्न सक्ने। त्यस्तै गरी लेखा परीक्षण गर्दा रुल्स र कम्प्लिहेन्सको मात्रा हेर्नु, भ्यालु फर मनी, विवेक र प्रभावको नहेर्नु। त्यस्तै गरी स्रोत साधनको सीमितता र पक्षताको अभावले गल्ती, कमी, कमजोरी ओल्याउन कठिन हुनु। त्यस्तै गरी संस्थाभित्रकै व्यक्ति लेखा परीक्षक रहने भएकाले प्रभावमा परी कमी, कमजोरी, गल्ती तथा छल कपट लुकाउनु। त्यस्तै गरी गम्भीर प्रकृतिका कमी कमजोरीलाई, गल्तीलाई आफैले सुधार गर्न खोजी प्रतिवेदनमा उल्लेख नगर्नु। त्यस्तै गरी संस्था वा नियामकले लेखा परीक्षणलाई बोझको रूपमा लिनु। त्यस्तै गरी लेखा परीक्षणको व्यवहार वस्तुपरक तथ्यपरकको आधारमा नभई विषयगत आधारमा मनगन्टे हचुवाको भरमा कमी कमजोरी ओल्याउनु। त्यस्तै गरी यति लेखे साथीहरू हुन्छ, यत्तिकै रहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। के रहेको छ? आन्तरिक र बाह्य लेखा परीक्षण बीचको समानता र भिन्नता उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। एकदम भिआइपी प्रश्न रहेको छ ब्याङ्किङ सेक्टरको लागि धेरै है। साथै नेपाल राष्ट्र ब्याङ्ककोमा धेरै जसो रिपिट गरी गरी सोधेको प्रश्न हो है साथीहरू। ओके, हेरौँ त के भनेको छ। कुनै पनि संस्थाको आर्थिक कारोबार त्यसको अभिलेख, खाता, किताब, कागजात तथा प्रतिवेदनलाई संस्थाको स्वतन्त्र निकायद्वारा गर्ने जाँच आन्तरिक लेखा परीक्षण हो भने आन्तरिक रूपमा संस्थाभन्दा बाहिरका आधिकारिकता प्राप्त भएका व्यक्तिले गर्ने जाँच मापदण्ड नै बाह्य लेखा परीक्षण रहेको छ। यी दुई बीचको समानता र भिन्नता देखाए बमोजिम प्रस्तुत गर्न सक्नुहुन्छ। पहिलो के रहेको छ? समानताहरू है। बाह्य लेखा परीक्षण र आन्तरिक लेखा परीक्षण बीचको समानता के के रहेका छन् भन्ने प्रश्न रहेको छ है। ल हेरौँ त के के समानता रहेको छ। आन्तरिक लेखा परीक्षण बाह्य लेखा परीक्षणको सहजताको लागि आवश्यक हुने, त्यस्तै गरी दुवै आर्थिक कारोबारको जाँचसँग सम्बन्धित, त्यस्तै गरी दुवै लेखा परीक्षणले वित्तीय अवस्थामा रहेका त्रुटिहरू पत्ता लगाउने, त्यस्तै गरी नियमितता, मितव्ययता र लेखा परीक्षणका सिद्धान्तहरू, नियमितता, मितव्ययता, लेखा परीक्षण, कार्यदक्षता दुवै सिद्धान्तहरू रहेका छन् है। दुवै आन्तरिक वा बाह्य दुवै लेखा परीक्षणको सिद्धान्तको रूपमा रहेको छ। त्यस्तै गरी दुवै लेखा परीक्षण लेखामान एकाउन्टिङ स्ट्यान्डर्डलाई आधार मानेर गर्नुपर्ने पनि व्यवस्था गरेको छ। त्यस्तै गरी दुवै लेखा परीक्षण वित्तीय अनुशासन र संस्थागत सुशासन कायम गर्ने आधारको रूपमा रहेको छ। त्यस्तै गरी भिन्नताको रूपमा कुरा गर्ने हो भने यहाँ तलका उल्लेख गरेको छ है। उद्देश्यको आधारमा भिन्नता के रहेको छ? आन्तरिक लेखा परीक्षण भनेको गल्ती तथा कमजोरी पत्ता लगाउन तथा सुधार गर्नेको लागि हो, तर बाह्य लेखा परीक्षण भनेको सरकारवाला प्रतिवेदनको जानकारी दिनको लागि हो। तपाईँको आन्तरिक लेखा परीक्षणका क्षेत्र भनेको आर्थिक तथा प्रशासनिक क्षेत्र हो भने बाह्य लेखा परीक्षणको क्षेत्र भनेको विशुद्ध आर्थिक क्षेत्रको रूपमा रहेको छ। त्यस्तै गरी तपाईँको आन्तरिक लेखा परीक्षणका सिद्धान्त के रहेको छ? नियमितता, मितव्ययता र कार्यदक्षता मात्र हो भने बाह्य लेखा परीक्षणको नियमितता, मितव्ययता, कार्यदक्षता, प्रभावकारिता, औचित्यताको रूपमा रहेको छ। त्यस्तै गरी प्रभावको आधारमा हामीले फरक पर्दाखेरि व्यवस्थापनद्वारा नियन्त्रण हुन्छ भने यो भनेको वित्तीय जवाबदेहिताको रूपमा रहेको छ। त्यस्तै गरी आर्थिक तथा प्रशासनिक क्षेत्र हो भने यो विशुद्ध क्षेत्र रहेको छ, यो भइसक्यो। त्यस्तै गरी कम स्वीकार्य हुन्छ भने आन्तरिक लेखा परीक्षण भने बाह्य लेखा परीक्षण सर्व स्वीकार्य हुने गर्दछ। त्यस्तै गरी तपाईँको कानुनी आधारमा फरक भन्ने हो भने संस्थाको आन्तरिक ऐन नियमद्वारा निर्देशित हुन्छ भने संवैधानिक आधारमा बाह्य लेखा परीक्षण, अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ भने जवाबदेहिताको कुराको आधारमा फरक भन्ने हो भने व्यवस्थापन प्रति उत्तरदायित्व जवाबदेहिता हुन्छ भने यो सेयर होल्डरप्रति जवाबदेहिता हुने गर्दछ है। त्यस्तै गरी परीक्षणको आधारमा फरक भन्ने हो भने यो पपुलेसन टेस्टको आधारमा आन्तरिक लेखा परीक्षण गर्ने गरिन्छ भने यो स्याम्पलिङ मेथडको प्रयोग गरी बाह्य लेखा परीक्षण गर्ने गरिन्छ। साथीहरू, आजको लागि नै यतिकै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथै यस च्यानलमा नयाँ आउनुभएछ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म छुट्न चाहे। हस्त, धन्यवाद।